के छ? उयाखुम खुइब भन्छ। खुइब अथवा खुमे भनेको के हो? खुइब, खुमे अथवा सादा, किन्नु अथवा खरिद गर्नु, कुरा एउटै हो। किन्नु भनेको अलि सामान्य सुनिन्छ, खरिद गर्ने भनेपछि अलि ल उयाखुम भनेको त औषधिजन्य सामग्री भनेर अघि नै थाहा भइसक्यो। औषधि खरिद भनेर बुझ्न पर्यो। ल औषधि खरिद, ए खरिदा भएछ खरिद है। अब खरिद गर्नलाई हो, बेच्नलाई के भन्ने? फाल्दा बेच्नु अनि फान्ने आधा बिक्री गर्नु, कुरा त्यही हो, बेच्नु अथवा बिक्री गर्नु है। नेपालीबाट त नलेखिने हुन्छ होला कोही कोही। ल हेर्नु त, अब फ्यङनेस अस्पतालमा छबाङ फादुन अस्पतालबाट प्रेस्क्रिप्सन पाएको हैन अथवा सल्लाह सुझाव पाएको याकुन औषधि चाहिँ अस्पतालले लेखिदिएको अथवा लेखिदिएको पुर्जी प्रेसक्राइब गरेको औषधि चाहिँ याकुकेस औषधि पसलबाट साया हामीदा किन्नुपर्छ। यहाँ आया अया हामीदा भनेको नुपर्छ भन्ने व्याकरण जोडेको छ, किन्नुपर्छ। छवाङजनुल खाजीको प्रेस्क्रिप्सन लिएर याकुके खामेन औषधि पसल गयो भने याक्सागा भन्छ। याक्सा भनेको को? औषधि व्यापारी, औषधि बेच्ने मान्छेलाई याक्सा भन्ने। याक्सागा औषधि व्यापारीले छबाङ छने छगिन प्रेस्क्रिप्सनमा लेखिएको, यो छगिन भनेको कस्तो भने छक्ता भनेको लेख्नु हैन, अनि छखिदा भनेको यसलाई प्यासिभ भोइस बनाएको लेखिनु, आफूले लेखेको होइन अरू कसैले लेखिदिएको भन्नु पर्यो भने लेखिनु। अनि यसलाई के गर्छ? छखिदालाई चाहिँ के गरेको? छखिदाको व्यष्टि छखी भयो, फाचिम छ त्यही के अरे फाचिम छैन त्यही भएर न्यून थपेको। छगिन भनेको लेखिएको, अनि न्यून भिएसटीसँग न्यून अथवा उन जोडेपछि एको होइन त, एको भनेकोलाई कसरी बनाएर रहेछ? छक्ता लेख्नु, छखिदा लेखिनु, छखिदाको भिएसटीसँग न्यून जोडेपछि लेखिएको, यसरी बनायो। अब यो भन्दा त बुझ्न पर्ने नि, परेन? ल छबाङ छ लेखिएको याकुल औषधि चाहिँ छोजे छुको तयार गरेर दिन्छ भनेको नि हेरेर तयार गरेर दिएर फोक्यङ फाङपबल, फोक्यङ आधा भनेको अघि नै लेखिहाल्यो के हो? उपभोग गर्ने, उपभोग गर्ने अथवा खाने तरिका पनि आल्य सुविधा थाहा दिन्छ भन्छ यसले। याक्सागा छुनुन याक भन्छ। औषधि पसलेले दिने औषधि चाहिँ याक फोङथुएनुन भन्छ। औषधि पसलले दिने औषधिको झोलामा, याक फोङथु भनेको औषधि राख्ने झोला खाम जस्तो हुन्छ नि, राखेर दिन्छ नि होइन। औषधिको झोलामा चाहिँ वान्जाए बिरामीको इरुङवा नाइ, बिरामीको उमेर र के अरे नाम र उमेर, अनि याके औषधिको म्याङछिङ भनेको औषधिको नाम, यो म्याङछिङ भनेको नि नाम हो, फेरि औषधिको नाम। अनि फोक्यङ फप उपभोग गर्ने तरिका हाम्रो यहाँ यसरी लेखेर दिन्छ नि, यसो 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 गरेर तिनचोटि खा भन्यो भने यसरी होइन तरिका। अनि छुई साग होसियारी गर्नुपर्ने अवस्था खुरीको र जस्तो लेखेको हुन्छ नि यो अब घाम पानीबाट जोगाउनु, बच्चाको पहुँचबाट नराख्नु, यसो यसो भनेर त्यो खाम खोलमा लेखेको हुन्छ औषधिको झोलाको होइन खुरीको। अनि याक्सा वा याकुके ध्यान औषधि पसले र औषधिको बारेमा छङ्गो भनेको जानकारी। हाम्रो यहाँ चाहिँ अब औषधि बेच्ने बसेको छ, त्यो पढेको हो कि होइन, लाइसेन्स आएको छ कि छैन, के छ कसो थाहा छैन, मेडिकल गयो औषधि ल्यायो, त्यो कसले औषधि बेच्यो भनेर हामीलाई थाहा हुन्छ त? हुँदैन। पछि औषधिको साइड इफेक्ट देखियो, उल्टो औषधि पऱ्यो भने कसलाई समाउने? तर कोरियामा त्यस्तो हुँदैन, औषधि बेच्ने कसले बेचेको पनि नाम हुन्छ यहाँ, त्यही भएर हेर्नु याक्सा वा याकुके थ्यान भन्छ यी। अनि छग्या सुविधा भन्छ, औषधि व्यापारी र औषधिको बारेमा पनि विवरण लेखाएको हुन्छ, पछि कसले बेचेको भन्ने जानकारी हुन्छ। खानदान उयाकुमुन सामान्य औषधिहरू चाहिँ उइसाए छबाङजनी अप्सदो डाक्टरको प्रेस्क्रिप्सन नभए पनि, आदो अदो भनेको ए पनि होइन त, नभए पनि याकुकेस औषधि पसलबाट छिकचप भनेको आफै आफै किन्न सकिन्छ भनेको। अब यसको मिनिङ त कति भन्नु कति लेख्नु, वान च्याप्टरदेखि आएको। छिकचप भनेको के हो? आफै। छासिन भनेको नि आफै, छाजिन भनेको नि आफै, सुसुरो भनेको पनि आफै, छजल्लो पनि भन्छ, छजल्लो भनेको नि आफै, स्वयं भनेको नि आफू।
स्वयं हो। खुइ भालसिन्दा आफैले किन्न सकिन्छ, डक्टर प्रेस्क्रिप्सन चाहिँदैन भन्छ, सामान्य औषधि। अब यसले यहाँ बताएको यो औषधिको औषधि दिने खाम हो भनेर बुझ्नु यहाँ। ल, यो औषधिको खाम हो। यसले अघि नै भनेको कुराहरू यहाँ छ नि। यो औषधिको खोल औषधिभित्र राखेर दिएको हुन्छ। यहाँ के के छ भने नेबोक्याक भन्छ। के भनेको यो खाने औषधि भनेको नि। ने भनेको भित्री होइन, भित्री रोग सम्बन्धी औषधि त खाएर निको पार्ने हो नि कि लाउने हो मलम? पेट दुखेपछि मलम लाएर हुन्छ र औषधि खाने हो नि। अब खाने औषधि भनेको अब यहाँ यो लेखेको छ, यहीँ इल्सा भनेको मिति लेखेको हुन्छ, याक्सा म्याङ भनेको औषधि व्यापारीको नाम। ल हेर्नु, कसले बेचेको चाहियो। अनि संम्याङ भनेको नाम थर बिरामीको, से भनेको उमेर, अनि इलबुन भनेको कति दिनको लागि औषधि दिएको यहाँ लेखेको हुन्छ, कति दिनको लागि है। यो एकदम धेरै एक्जाममा आउँछ, कति दिनको लागि, कति पटक खाने, दिनको को जस्तो कुरा आउँछ, खाना पछि, खाना अगाडि होइन, कसरी खाने, के गर्ने भन्ने यस्तो एउटा क्वेसन अनिवार्य नै हो। अनि मङ्नुन या खाने औषधि रहेछ। इल दिनको साम होए, होए भनेको के हो? पटक है, दिनको 3 पटक खाने रहेछ। अनि ओ इलबुन यो भनेको चाहिँ इलबुन भनेको दिनको लागि भनेको नि, इलबुन भनेको दिनको लागि, 5 दिनको लागि दिएको रहेछ। ल हेर्नु, खाने औषधि रहेछ, दिनको 3 पटक खाने, कति दिनको लागि? 5 दिनको लागि। यो चाहिँ छुट्याउनु सक्नु पऱ्यो। फेरि कहिले खाने? सिक के अरे सिक छन् भनेको, सिक भनेको शिक्षा भनेको खानाबाट आएको नि, शिक्षा भनेको खाना। अनि छन् भनेको के हो? अघि अथवा पहिले भनेको, खाना पहिले अथवा खाना अघि। 30 मिनट भन्छ, खाना भन्दा खाना खानुभन्दा 30 मिनट अगाडि भनेको। अनि सिक हु सामसिक भनेको खाना पछाडि 30 मिनट, हु भनेको पछि हो नि, खाना पछाडि 30 मिनट पछि खाने। अथवा छुइछिम छन्, छुइछिम भनेको के हो? सुत्नु। छुइछिम भनेको नि सुत्ने हो। अनि सुत्नुभन्दा छन अगाडि, सुत्नु अगाडि खाने हो कि भनेर लेखेको हुन्छ। खाना अगाडि 30 मिनट हो कि खाना पछाडि 30 मिनट हो कि सुत्नु अगाडि हो? यो खास औषधि चाहिँ के हो भने खाना खानु अगाडि खानु भने औषधि चाहिँ खाना खानुभन्दा आधी घन्टा अगाडि खाएर अनि आधी घन्टा पछाडि बल्ल खाना खानु भन्ने हो। खाना खाएर औषधि खाने भने खाना खान पाएको छैन दिइहाल्ने होइन नि, खाना खाएर 30 मिनट पछि दियो बल्ल औषधिले राम्रो काम गर्छ भन्छ। किन? त्यो औषधि खाएपछि भित्र खानासँगै हाम्रो जान्छ नि। अब खाना त खाना पच्ने हर्मोनहरू विभिन्न आउँछ होइन, यहाँ भएपछि के हुन्छ त्यो औषधि खाना त तातो तातै हामीले खाना खाएर हुन्छ नि होइन, त्यो खानासँग मिसिएर अब रिएक्सन भएर औषधि जति काम गर्नु पनि त्यो गर्दैन, किनभने तातो खानासँग मिसाएर खाएपछि औषधिको कम काम गर्छ अथवा राम्रो हुँदैन भन्ने हिसाबले हो। अनि 30 मिनटपछि के हुन्छ, हामीले खाएको खाना त भित्रको पेटको पचाउनेको टेम्परेचरसँग मिलेर खाना पच्ने प्रक्रिया सुरु भइसकेको हुन्छ, सामान्य भएको हुन्छ, अनि औषधि खाँदा असर गर्दैन, पुरै काम गर्छ भन्ने कुरा आउँछ। यहाँ चाहिँ खाना खाएपछि खानु भनेपछि खाना खान बसेकै ठाउँमा दिन्छ, खाना खाएर हात सात धुनु पाएको छैन अनि दिइहाल्ने हो, अलि होइन है। अनि खाना अघि खाने भयो भने अघि अनि पैसा के अरे पैसा भन्दाखेरि खाना अगाडि खाइहाल्ने अनि फेरि खाना खाइहाल्ने, त्यस्तो चाहिँ होइन, त्यो राम्रो हो भन्छ। छुइछिम छन् भनेको सुत्नु अगाडि हो कि आछिम बिहान हो कि छमछिम दिउँसो हो कि छनेक साँझ हो, कहिले खाने हो। फ्योसीदेरो भन्छ, फ्योसीदेरो फेक्यौँ भनेको उल्लेख गरे अनुसार खाने भनेको, कहिले खानु भनेको छ भनेर दिया हुन्छ नि, हुँदैन त। फ्योसी भनेको उल्लेख गर्ने, सङ्केत गर्ने, जनाउने भनेको, सङ्केत गरे अनुसार खाने भनेको। अनि पारुन खैरुल फिम्निदा भन्छ होइन, छिट्टै निको हुनु न कामना गर्छु अथवा छिटो गेटवेल सुन भनेको हेर्नु त, त्यसरी बुझौँ न। पारुन भनेको छिट्टो हो नि, छिट्टै निको हुन कामना गर्छु। फाम्निदा भनेको फारादा भनेको कामना गर्नु होइन त, हो फारादा भनेको कामना गर्नु, फारादाबाट फाराम्निदा छिट्टै निको हुने कामना गर्छु भनेर पनि लेखिरहेको छ। अनि यो औषधि पसलको नाम के रहेछ? फाखायाकुक भन्ने रहेछ, फोन नम्बर छ, ठेगाना छ। ल खोलमा यति कुरा लेखेको हुन्छ है। ल यो औषधिको विवरण हो, यो पर्दैन तपाईँहरूले, यसलाई जुम गरेर राम्रोसँग हेर्नु, बुकमा बुझिन्छ कि बुझिँदैन। हजुर यो के हो? याक फोङथु औषधिको खाम, बुकमा छैन यो। अब यहीँ हेऱ्यो भने तपाईँले बुझ्न त यहाँ ऐन भनेको यसरी भनेको होइन हुन्थ्यो, तर धमिलो धमिलो देख्छ कि।
उसमा पनि छ नि, के अरे भन्छ हाम्रो रिडिङमा पनि छ।
एपमा छ नि, एपमा क्लियर आउँछ नि ल हेर्नु। यति भए पनि बुझ्यो नि। ल अघि नै जुम गरेर भनेको भए पनि हुन्थ्यो। भयो है, औषधिको खाम हो याक फोङथु है। ल अब जाउँ दोस्रो हरफमा होइन त। याकुल सागो सिफुन्दे औषधि किन मन लागेकोले अथवा मन लागेको छ त्यसैले याकुकी भन्छ। औषधि किन चाहिँ मन लागेको छ तर न्युन्दे उन्देको अर्थ के छ? छ तर, हो तर भन्ने अर्थ पनि हो नि। औषधि किन भन्न लागेको छ तर याकुकी औषधि पसल चाहिँ मुनुल थाता सुमेन। मुनुल थाता भनेको ढोका बन्द गर्नु भनेको औषधि पसल बन्द हुनु। केही उद्योग धन्दा कल कारखाना बन्द भयो, सधैँको लागि बन्द भयो, टाट पल्ट्यो, मुनुल थाता भन्छ। त्यो पनि भन्न मिल्छ बन्द भएको भने नि। अब औषधि किन्न मन लागेको छ तर औषधि पसल बन्द छ भने अत्तकै हल्का यो कसरी गर्नुपर्छ होला भन्छ। अब के गर्नु त, औषधि पसल बन्द छ, औषधि किन्न मन लागेको छ। त्यस्तो बेलामा के गर्ने? इत्ते भनेको यो बेलामा, यी भनेको यो, ते भनेको समय हो क्या, यो समयमा अथवा यो बेलामा भने हो। इत्ते यो बेलामा, इत्ते यो बेलामा चाहिँ युइल छिखिमी याकुक भन्ने हुन्छ के। युइल भनेको बिदाको दिन पनि खुल्ने औषधि पसल भन्ने हुन्छ, युइल छिखिमी याकुक हुन्छ। यो अनलाइनबाट पनि पाइन्छ होइन, अनलाइनबाट हेरेर पनि युइल छिखिमी याकुक भनेर अनलाइनमा एपमा सर्च गरेर अनि औषधि मगाउन पनि सकिन्छ होइन। युइल छिखिमी याकुक भनेको बिदाको दिनमा पनि खुल्ने औषधि पसल। साइडु भनेको साइडी, यस्तो साइड के साइड ठेगाना हुन्छ। के हो यो? www.farm यो यस्तो यस्तो भनेको छ ल, .go.kr भनेको छ ल। रुल छादा फोमेन थमिदा, यसमा खोजी हेऱ्यो भने हुन्छ। औषधि पसल बन्द रहेछ, औषधि चाहिहालेको छ, के गर्ने अब? अनलाइन गएर चाहिँ यो वेबसाइट यो ठेगानामा चाहिँ व्हिल सिक्किम याकुक भनेर खोजी हेर्ने, त्यहाँ पाइन्छ। नुजुन फामे भन्छ राति ढिला समय, नुत्ता भनेको के हो? ढिला हुनु हो नि। यो समय ढिला हुनुलाई चाहिँ के भन्ने? नुत्ता र छिगा खादा भन्ने, छिगा खादा ढिला हुनु है। याता र छिगा के अरे नुत्ता र छिगा खादा भनेको ढिला हुनु, समयमा ढिला हुनु है, समयमा ढिला हुने। अनि यो नुरिदा चाहिँ ढिला हुने हो तर गतिमा ढिला हुने, ढिला त ढिलै हो तर गति। काम गर्दै जाँदाखेरि हात ढिला चलायो, ल से काम गरे कस्तो ढिला काम गरेको भन्यो भने के हुन्छ? नुरिदा, ढिला सुस्ती होइन। तर नुत्ता र छिगा खाँदा चाहिँ ढिला। तपाईँहरू यहाँ 7 बजे आइसक्नु पर्ने, 7:30 बजे आउने हो, के भयो? नुत्ता अथवा छिगा खाँदा ढिला भएको भयो नि त होइन। ल ल नुजुन फामे भन्छ राति ढिला राति पनि मुनुल यनुन याको किन, राति ढिलासम्म पनि खुल्लै राख्ने औषधि पसल अथवा युइलिना बिदामा अथवा छुमारेतो सप्तान्तमा है, हप्ताको अन्तिम दिनमा पनि मुनुल यनुन भनेको खुल्लै राख्ने, बिदा बन्द नगर्ने याकुगुल औषधि पसल पनि छियक फ्यल भन्छ, क्षेत्र अनुसार। छियक भनेको के हो? क्षेत्र एरिया भनेको। छियक, खुयक, छिबाङ, यो के हो? क्षेत्र अथवा एरिया भनेको। कहाँ भयो? मुनुल यानुन याकुगुल छियक फ्यल, फ्यल भनेको के हो फेरि? हो, नाउनसँग फ्यल, फ्यल्लो, ए तारा, देरो जोड्यो भने के हुन्छ? ए अनुसार भन्ने हुन्छ नि। हो, के हुन्छ? याकुगुल छियक फ्यल भनेको क्षेत्र अनुसार भन्ने अर्थ लागेन त, एरिया अनुसार चाहिँ। सिगान्दे फ्यल भनेको समय अनुसार, ल क्षेत्र अनुसार, समय अनुसार। स्वयं स्वीपके सजिलैसँग भनेको, स्वयं स्वीप्ता भनेको हातैमा भनेको नि, स्वयं भनेको हात होइन, स्वीप्ता भनेको सजिलो, सजिलैसँग खमसेक हालसिन्दा खोज्न सकिन्छ। खमसेक हादा भनेको खोज्ने, परीक्षण गर्न सकिन्छ। ल यहाँसम्म बुझियो होला, बुझ्यो होइन? हो, घर गएर दोहोऱ्याउनु नपरे त बुझ्दैन पनि। आन्दन साङ्बी उयाखुङ भन्छ नि, यो भनेको के हो? सुरक्षित तरिकाले प्रयोग गर्न मिल्ने औषधिहरू, सुरक्षित औषधि भनौँ न, साइड इफेक्टहरू नगर्ने, अब अरूको सल्लाह बिना पनि प्रयोग गर्न मिल्ने औषधिहरू भनेको डाक्टरले नभने पनि, सल्लाह नदिए पनि, आफू खुसी पनि यो औषधि खाँदा चाहिँ धेरै त्यस्तो असुरक्षित होइन, सुरक्षितै हुन्छ, प्रेसर चाहिँदैन। हामी यहाँ किन्न मिल्छ नि ज्वरोको रुगाको औषधि, अब यस्तो बेटाडिन सफा गर्नेहरू यताउता, त्यो डक्टरको चाहिन्छ त चाहिँदैन नि, पेन किलरहरू यताउता भनौँ न त्यस्तो। फ्यानिजमै सत 24 घन्टे पसलबाट पनि फान्दा मिदा बिक्री गरिन्छ अरे। डाक्टरको प्रेस्क्रिप्सन नभइकन बिक्री गर्न मिल्ने औषधि भनेको आन्जन छाङ्बी उयाखुम हो, सुरक्षित औषधि हो, नचचाइ पनि खान मिल्ने। त्यो औषधि चाहिँ के भन्छ? फ्यानिजम 24 घन्टे पसलमा पनि पाइन्छ। फ्यानिजम फान्म्यानुन 24 घन्टे पसलमा बिक्री गर्ने याकुन औषधि चाहिँ खाब्याउन छुङसाङे हलुका लक्षण भनेको, छुङसाङ भनेको के हो लक्षण? खाब्याउन भनेको हल्का लक्षणहरू, कडा खालको लक्षण, कडा बिरामी भएको हो त होइन, हल्का लक्षणहरू चाहिँ सायोङ हाल्सु इन्नुन हलुका लक्षणहरूमा प्रयोग गर्न सक्ने याकुरो औषधिको रूपमा उइसाए डाक्टरको उइसा भनेको नि डाक्टर, डाक्टरलाई फाक्सा पनि भन्छ है।
यो एलर्जी भएको थियो कि मलाई। ल, कहाँ पुग्यो हामी? डक्टरको छबाङ छन अप्सी भन्छ। डक्टरको प्रेस्क्रिप्सन नभइकन पनि सालसुइसिन्दा किन्न सकिन्छ अरे। 편의점에서는 24 घन्टे पसलमा चाहिँ सालसुइनुन किन्न सक्ने याकुन औषधि चाहिँ आरेवा खासुमिदा तल दिएको जस्तै छ अरे। यो औषधि चाहिँ डक्टरको प्रेस्क्रिप्सन बिनै किन्न पाइन्छ भनेर औषधिको लिस्ट दिएको छ। ल, 안전 상비 의약품 सुरक्षित औषधि अथवा डक्टरको प्रेस्क्रिप्सन बिनै किन्न मिल्ने औषधि भनेर लेख्नु पर्यो है। ल, डक्टरको सल्लाह बिना किन्न मिल्ने औषधि। हे अल्झै ज्वरोको औषधि। यरी नाल्तै मनुनिया ज्वरो आएको बेलामा खाने औषधि हेयल्जे भन्छ। छिन्दौङछे पेन किलर। छिन्दौङ भनेको के अरे पेन किलर भयो। छिन्दौङछे भनेको मरिना इदुङ टाउको अथवा दाँत आदि थुङजुङी भन्छ। टाउको अथवा दाँतको दुखाइको अथवा पीडा भएको बेलामा मङ्नुनिया खाने औषधि भन्छ। टाउको दुख्दा दाँत दुख्दा चाहिँ पेन किलर खान्छ नि हामी होइन, हो त्यो। खामगिया रुगाको औषधि। खामगिए खल्यासुल्ते मङ्नुनिया रुगा लाग्दा खाने औषधि। सोवाजे भनेको खाना पचाउने औषधि। सोवागा आन्थोइगना खाना अपच हुने अथवा ख्वासिक दुङ्गुरो। ख्वासिक भनेको चाहिँ अब यहाँ मिनिङ बुझ्नुपर्छ। ख्वा भनेको के हो? उच्च, धेरै, ओभर भनेको, छ भनेको चाहिँ कम अथवा न्यून भनेको। अनि के हुन्छ यहाँ? ख्वासिक भनेको ख्वा भनेको उच्च धेरै, सिक भनेको शिक्षा खाना चाहिने भन्दा बढी खाएर के मिठो पायो भन्दैमा दिइन्छ नि त, दबाकै भन्छ होइन, दबाके खायो भने के हुन्छ? ख्वासिक हुन्छ। उच्च त्यो चाहिने भन्दा बढी खाएपछि के हुन्छ? अपच हुन्छ नि त। हो, ख्वासिक दुङ्गुरो भन्छ है, चाहिने भन्दा बढी खाएको कारणले। फेगा आफूले पेट दुख्ने बेलामा मनुनिया खाने औषधि कहिलेकाहीँ खाइन्छ, त्यस्तै छ है। सल्सारुल यो के अरे सिसाजे भन्छ, त्यो चाहिँ पखाला लागेको बेलामा खाने औषधि हो। सल्सारुल ममछुगे हागी उयो मङ्नुनिया पखाला रोक्नको लागि। ममछुदा भनेको के हो? ममछुदा भनेको रोक्नु, माक्ता भनेको नि रोक्नु हो, एबाङ हादा पनि रोक्नु अथवा रोकथाम गर्नु भनेको यो चाहिँ पहिल्यै हुन नदिनिकन रोक्ने भन्ने हो होइन। ल, ममछुके आगे उयो मङ्नुनिया भन्छ सल्सा रोक्नलाई खाने औषधि। अनि फासु भन्छ खुनियोग इना ख्वान्जली मांसपेशी वा फङ्गल भनेको जोर्नीहरू। जोर्नीहरू चाहिँ आफूले दुखेको बेलामा फुचिकन टाँस्ने अथवा पुरिनु या पुरिँदा स्प्रे पनि हुन्छ कि, अघि नै भनेको थिएँ नि मैले, टेप टाँस्ने पनि हुन्छ, स्प्रे पनि हुन्छ। मांसपेशीहरू।